त्यो मोटरसाइकल चक्काले उचालो क्या, चक्काले।
चक्काले चलाएर
ल हो त्यो खोल्नु त काका, हो त्यो खोल्नु त।
यसो नै, यसो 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 फुक्नु त वरिपरिबाट। अझै बालुवा किरकिरी गर्नु थालिसक्यो अघि।
भित्रै त पसेको छैन होला।
सुन्न त।
के को अचार छ? अचार देखाउन आँटेको? ल एक बाइट यता हेरेर लिनु त काका, एक बाइट ट्याक्क यता हेरेर। ल
जङ्गलमै बसे पनि सरसफाइमा चाहिँ ध्यान दिनुपर्ने रहेछ।
ख्वापै दिनु न हौ, ख्वापै खानु न।
फोन गरेर भएको भए त मैले भनेको छु नि।
एकछिन हौ, अचार दलेर खाउँ भने।
आमामा खतरा अचार आएछ ल।
त्यो चाहिँ बँदेलसँग
चट्ट होइन अचार स्वाप्प बँदेल चोबेर।
लु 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 लु।
अचार ठिक रहेछ, पिरो छ?
होइन, अलिक यहाँ सरौँ न हौ साथी हो, यो कोल्टेमा हो नि।
पिरो भएन भने यहाँ छ।
अचार चाख्नु त पिरो छैन।
सधैँभरि जङ्गलमा कुदेको, दुःख गरेको, सुँगुर खेदाएको, हात्तीले खेदाएको मात्रै खिचिराख्नुहुन्छ।
उता अलिक सरौँ न त नि उतापट्टि। ऊ यहाँ सरौँ न त यहाँ।
आज यसो सेलिब्रेट गरेको पनि।
त्यही त आज यो एकदम ल चट्ट जङ्गली बँदेल हो नि त यो हाम्रो।
होइन, जङ्गली बोतल
लु लु लु।
ल ओके,
अरे
झोला बिग्रिन्छ होला रञ्जनको।
बिग्रिँदैन हौ दाजु, के गर्छ, मासु बोक्नु होला।
ल
मासु बोक्ने नै हो।
यो बोक्न ओइ।
चट्टसँगले चाहिँ
कहाँ सर्नुपर्ने?
उता सरौँ हो।
हाम्रो चाहिँ आजको योजना। ल हामी चाहिँ चट्ट अब यहाँ टक्क चाहिँ यहाँ बस्ने आज। ए आमा म यता छिरेँ है त।
त्यो पनि पिरो रहेछ,
ल
हजुर,
पिरो पिरो रहेछ।
त्यो खोर्सानी नि, त्यो अचारमा हालेर खोर्सानी नि, त्यो त विदेशबाट ल्याएको, दुबईबाट ल्याएको खोर्सानी हो, घरमै रोपेर हुर्काएको।
बँदेल है यो।
छ क्यामेरा
कस्तो मजाले पाकेको छ है दाजु,
मजाले।
के काट्नु र है? एउटा उयो कपमा यता दिउँ हो।
टोक्दै मजा आउँछ दाजु।
अच्छा, प्लेट छ त नि,
अचार त्यो प्लेटमै हालौँ न, त्यसको प्लेटमा
अरे अलिकति थाप्नु त।
उचालेर खप्प खप्ट्याउनु
होइन पोखिन्छ।
हो कि
अलिक पातलो भयो क्या अचार।
होइन? रसुन अझै सेउला लिएर उ गर्नु, ओछ्याउनु त्यो
के गरौँ?
किन पर्दैन
अघिको होइन?
होइन त्यहाँ बस्ने होइन नि, म छोपी मात्रै बस्ने त यता हो।
ए अलिक होइन, हुन्छ,
कहिला अझै थपौँ न।
यहाँ हाल्नु न दुई चम्ची।
भाँडा त ल्याउनु पर्थेछ नि दाजु, लामो खालको साह्रै सजिलो हुन्थेछ नि।
सजिलो हुने थियो रहेछ नि।
अब अर्कोचोटिदेखि चाहिँ।
हिजो धेरै मेहनत पो लागेको छ त हिजो त्यसमा त, खुर्काउँदा खुर्काउँदा गरेर। क्यामेरा अन छ अनि यहाँ त अनि स्प्राइट सार्नु थाल्यो त अनि।
हुन्छ। अनि पानी खान त के भयो र? स्प्राइट पानीले के हुन्छ त अनि?
होइन, बन्द गर्नु,
बन्द गर्नु।
बन्द गर्नु एकछिन, अहिले भरे गर्दा होला।
बन्द गर्नु।
अहिले सुँगुर लिनुको जाने अरे नि त।
त हेलो हेलो नमस्ते, म माझा गरे। आज हामी ठ्याक्कै चाहिँ हाम्रो तारा दाई, हरिदाई, कालदाई र जनु काकाले चाहिँ त्यो जुन आउटडोर पिगेरी थियो नि, तपाईँलाई भिडियो राख्थेँ नि, हामी हात्तीसँग भागेको जङ्गल चाहिँ यो पर हो। आज हामी यहाँ सबै भेला भएको छौँ फेरि होइन। जस्तो भेला चाहिँ भइरहन्छौँ, तर पनि अब हरेक कुराहरू चाहिँ यो सामाजिक सञ्जालमा राखिरहन उपयुक्त लाग्दैन। तर आज चाहिँ फेरि अब दाईहरूलाई यसो देखाउँ भनेर ठ्याक्क हामी आइपुग्यौँ। र आज चाहिँ हाम्रो कार्यक्रम चाहिँ यहाँ तपाईँले देखिहाल्नुभयो होइन, यतातिर यहाँ हेर्नुभयो नि, यतातिर देखिहाल्नुभयो चट्ट चाहिँ यहाँ सेकुवा पाक्दैछ। र अर्को कुरा यो चाहिँ जस्तो अरू साथीभाइहरूको चाहिँ अब होइन पार्टीमा दारू सारू हुन्छ, यहाँ हाम्रो दारू रहित पार्टी हो, यसमा दारू हुँदैन। हामी यहाँ दारू खाने कोही पनि छैनौँ है। हेर्नु होला, हामीसँग चट्ट यहाँ स्प्राइटको दुईवटा बोतल छ, यहाँ पानी छ।
त्यो तात्यो होला
रक्सी खाने टोली छैन हाम्रो यहाँ, रक्सी यहाँ कुनै टोलीले पनि खानुहुन्न होइन।
जानु भाइ, त्यो प्याकेटले छोप न।
त्यो हुँदाखेरि यता पाक्दैछ, यहाँनिर यहाँ अझै पाक्दैछ होइन, यहाँ पाक्नेवाला छ। हाम्रो चाहिँ यस्तो छ है आजको बसाइ। र ठ्याक्कै चाहिँ अब म तपाईँलाई एकचोटि दाईहरूसँग पनि देखाउँ, भेटाउँ। ए काल दाजु यहाँ धमाधम आजको चाहिँ हेड कुक, यहाँ अलिकति यो पोल्ने आइडिया भएको चाहिँ हाम्रो काल दाजु जस्तो लाग्यो। काललाई खटेको खटेको हुन्छ। काल दाजु नमस्ते, के छ दाजु खबर?
नमस्कार भाइ, के छ यो?
ठिक छ। चट्ट आज हामी चाहिँ सबै दाजुभाइ भेट भएको छौँ होइन।
हजुर,
यो चाहिँ बँदेल होइन दाजु?
बँदेल हो भाइ, ठ्याक्कै जङ्गली
यो ठ्याक्कै बँदेल है, यो हाम्रैमा भएको बँदेल हो नि।
हो त,
ल ठिक छ यो। अनि के छ दाजु अरू खबर?
एकदम ठिकै छ।
आज चाहिँ यसो
सबै दाजुभाइ भेला भएर होइन, त्यही हो भाइ।
हजुर यता दाजु पकाइरहनु भएको छ काल दाजु। अब यता पर हाम्रो यहाँ हरिदाजु हुनुहुन्छ।
साथीहरू
हरिदाजु नमस्ते।
हजुर नमस्कार नमस्कार।
सबैजनाले हरिदाईहरू खोइ हौ भन्नुहुन्छ, आज देखाइदिउँ भनेर नि।
ठाउँमै छौँ नि हौ हामी, के ठाउँमै छौँ, यहीँ छ, त्यही ठाउँमै छौँ।
ठाउँमै छौँ, हाम्रो पछाडिको जङ्गल यहीँ छ होइन। अनि के छ दाजु, अनि आजभोलि के कसो गर्दै हुनुहुन्छ?
एकदम ठिकठाक भाइ। अब आजभोलि के गर्नु, सधैँ पहिलाकै जस्तो त नि, पहिला साथीहरूले हेरिसकेका छन् होइन, त्यही नै हो फेरि।
अहिले कति बनाउनु भयो दाइ पछिल्लो चरणमा?
त्यो अहिले चाहिँ सुरुवात हो, धेर छैन भाइ। अहिले चाहिँ लगभग 15वटा 16वटा जति छ।
हजुर, अहिले 15-16वटा छ।
सुरुमा लिएर हालेको होइन, अस्ति सकेपछि 15-16वटा।
हजुर, अहिले के छ, अहिले त त्यस्तो प्रब्लम छैन नि होइन?
अहिले त्यस्तो देखेको छैन केही पनि।
एउटा कुरा चाहिँ जस्तो दाजु मैले तपाईँलाई एउटा कुरा अब सोधिहालेँ होइन, अलिकति कुरा हुन त अब हाम्रो आज यो सिरियस कुरा गर्ने दिन त होइन, तर पनि अब भेट भएको बेला होइन, दाजुभाइ भेटेको बेला सोधिहालौँ जस्तो लाग्यो। जस्तो यो पहिले सुनिन्थ्यो यसरी स्वाइन फ्लू अथवा स्वाइन फिभर भएर चाहिँ सङ्क्रमण भएको ठाउँमा सुँगुरहरू मरेको ठाउँमा पछिसम्म पनि सङ्क्रमण हुन्छ भन्ने कुरा थियो, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन सुनिन्थ्यो होइन, अहिले चाहिँ अब हाम्रोमा चाहिँ भएको छैन होइन, अरूतिर भएको पनि छ भन्छन्।
हजुर।
तर हाम्रो चाहिँ कस्तो भने यो खुल्ला ठाउँ भएको कारणले गर्दाखेरि अस्ति बर्खामा धेरै ठुल्ठुलो पानी परेको कारणले गर्दा पानीले लग्यो भन्ने हामीलाई लाग्छ होइन।
हजुर।
र हामीले खोरभित्र चाहिँ एक प्रकारको कस्तो भने हामीले खोरभित्र चाहिँ एउटा ग्यास त्यो ल्याएर होइन, त्यो यस्तो सुँगुर पोल्ने त्यो भ्यार भ्यारे ल्याएर हामीले ग्यास सबै खोरहरू चाहिँ पोल्यौँ क्या हामीले।
हजुर, ए सबै त्यो खोरको बाहिर बाहिर पोल्नुभयो।
बाहिर त्यो बाँसदेखि लिएर होइन सबै त्यो जमिनहरू त्यहाँ भएको के अरे त्यो प्लास्टिकहरू सब पोल्यौँ क्या हामीले।
हजुर,
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति लाग्दैन कि अब आउँदैन कि भन्ने हो अब चाहिँ।
अहिले चाहिँ अलि तर सतर्क भएरै काम गर्दै हुनुहुन्छ होला होइन?
सतर्क त होइन, डर चाहिँ छ भित्रबाट, त्यति चाहिँ हो, डर चाहिँ छ।
डर चाहिँ छ। जस्तै यो के छ अहिले त्यो स्वाइन फिभरको चाहिँ भ्याक्सिनेसन गरिरहनु भएको छ कि छैन, अहिले कस्तो छ?
त्यसको चाहिँ खोइ अहिले भ्याक्सिन नेपालमा आएको छैन हौ भाइ, रहेनछ।
आएको छैन है?
अब हाम्रो प्राविधिक हुनुहुन्छ होइन, उहाँहरूलाईसँग सम्पर्क गर्दाखेरि छैन भन्ने नै बुझियो।
ए हजुर, छैन भन्ने बुझेँ है।
छैन, अहिलेसम्म नेपालमा आएको छैन नै भने मैले जति भर्खर पनि सोधेको थिएँ।
भनेपछि त्यो विषयमा चाहिँ भगवान् भरोसै
भगवान् भरोसा त्यो चाहिँ।
त्यही रह्यो है। हुन्छ दाजु, अब आज हामी सबैजना भेला भएको छौँ होइन, हाम्रो यहाँ रोशन सर हुनुहुन्छ। रोशन सर नमस्ते।
नमस्कार, हामी दुईजना
नयाँ के छ खबर?
नभनी सोध्छ अरे नि त उता। ठिक छ हजुर, ठिक छ।
तपाईँ एकदम ठिक छ है?
प्रधानलाई फोन गरौँ न हौ, म पल्टाउँछु हौ जानु।
ल, अनि तपाईँ पनि आज यहाँ?
म चाहिँ आज तपाईँको निम्तमा
के आउँदैछ?
ल thank you. सुँगुर हाल्नु भएको छ नि तपाईँले नि होइन?
सुँगुर मैले हालेको भन्दा पनि म चाहिँ हो काकाहरूलाई यसो सपोर्ट जस्तै हो।
सपोर्ट के छ नि, आउटडोर पिगेरीको अनुभव त तपाईँसँग नि प्रशस्त नभएको होइन?
दुई चारवटा यसो सुरुवातमा चाहिँ गरियो, पछि अब आफ्नै कामहरू गर्नु थालियो, आफ्नै व्यवसाय उता छोड्नु नमिल्ने भएर यता समय दिन सकिएन, व्यवस्थापन गर्न सकिएन।
हजुर हजुर,
अहिले दाजु काकाहरूले गर्दै हुनुहुन्छ, राम्रै छ।
अहिले ठिकै छ है।
अब अहिले चाहिँ म चाहिँ आउटडोर पिगरी भन्दा पनि विशेष घोडा स्याहार्नुको लागि आउँछु यहाँ चाहिँ।
घोडा तपाईँले राख्नु भएको छ?
म आफैले भन्दा पनि अब ग्रुपको जस्तै हो, हाम्रो युनिट टिमको हो।
हजुर।
त्यो चाहिँ अलिकति यसो मन पनि रहर पनि थियो घोडा चढ्ने चाहिँ, कुदाउने रहर पनि थियो।
हजुर।
अनि पछिल्लो समयमा अब यो घोडा के रहेछ त भनेर निकै रिसर्च गरियो, अध्ययन गरियो, अनि त्यहाँदेखि पछाडि आएर यहाँ सुरु गरियो।
हुन्छ, हामी चाहिँ भरे सम्भव भएसम्म तपाईँको घोडा पनि देखाउँला होइन।
अहिले चाहिँ
अनि जस्तो एउटा कुरा मलाई भनिदिनुहोस् न, तपाईँहरूले चाहिँ हर्स राइडिङको पनि ट्रेनिङ दिनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले है। अस्ति जनु काकासँग पनि अलिकति कुरा भएको थियो, त्यो विस्तृत अलिकति मलाई व्याख्या गरिदिनुहोस् न।
त्यस्तो अब यो स्पेसलाइज ट्रेनिङै भनेर त यहाँ त्यस्तो दर्ता गरेर त गरे होइन।
हजुर।
अब हामीले पनि सिक्दाखेरि त्यस्तो ट्रेनिङ सेन्टरमै गएर सिकेको छैन, किनभने अब यहाँनिर मैले जानेको भनेको दुईवटा तिनवटा नेपालको पोखरामा एउटा थाहा भयो, काठमाडौँमा
भाइ ठ्याक्कै गोठमा आउन।
हजुर।
रहेछ दुईवटा जति अब हाम्रो जानकारीमा आएको चाहिँ।
लु लु छिटो उडेर आउनु, तोरीबारी खोलै खोला बाटो दिएछ नि होइन।
त्यहाँदेखि बाहिर चाहिँ अरू खासै त्यस्तो ट्रेनिङ सेन्टरहरू देखिएको छैन।
ल अँ छिटो ल फास्टै आउनु ल।
अब हामीले सिकेको भनेको हाम्रै अब परम्परागत शैलीमा
लु लु छिटो आउनु ल ल ल ल ल
हजुर
बाबुबाजेहरूले पहिला अब कुदाएको। मेरो चाहिँ घरमा पनि पहिला घोडा भएको, दाजु पनि अब तार्दै राइडिङ गर्नुहुन्थ्यो क्या, सानोमा एकदमै खतरा राइडिङ गर्नुहुन्थ्यो तार्दै चाहिँ।
हजुर हजुर।
अनि त्यस्तोहरू देखेर आएको, पछि उहाँहरूकैबाट उहाँहरूले नै कुदाएको हेरेरै सिकेको हामीले चाहिँ। त्यसरी ट्रेनिङ विशेष खालको ट्रेनिङै लिएर आएर गरेको चाहिँ होइन। तर हामीले सिकाउँदाखेरि पनि यहाँनिर अब ट्रेनरै भएर सिकाउने होइन, एज अ फ्रेन्ड होइन, साथी जस्तो भएर अब
एज अ फ्रेन्ड जस्तो सामान्य हामी घोडसवारी गर्न सक्ने हिसाबले।
सक्ने हिसाबले। अब मेन त घोडसवारी भन्दाखेरि पनि घोडासँगको बोन्ड हो क्या, कनेक्सन हो, त्यो बिल्ड गर्न सिकाउने हामीले चाहिँ।
हजुर। हजुर।
घोडासँगको कनेक्सन बिल्ड गर्न सकियो भने घोडा त कुदाउनु सेकेन्ड्री कुरा हो, सकिहालिन्छ। घोडा चाहिँ आफूले घोडाले आफूलाई विश्वास गर्नु पऱ्यो क्या, त्यो चाहिँ हामी सिकाउँछौँ यहाँनिर।
हुन्छ, ठिक छ। हामी सम्भव भएसम्म अब भरे घोडा बेलैमा आइदियो भने त्यो पनि एकचोटि देखाउन है।
हुन्छ हस्।
हस्, धन्यवाद।
हस् ल, धन्यवाद। ल यता हाम्रो दाजु हुन्छ। दाजु नमस्ते।
नमस्कार भाइ।
यता फर्किनु कहाँ उता फर्किनु नमस्ते भने भाग्नुभयो। उहाँ हाम्रो दाजु अलि लजालु स्वभावको हुनुहुन्छ, एकदमै लजालु। किन लजाउनु भएको?
कडाइ दिएको यार।
ल सुन्नु न दाजु, ए किन लजाउनु हौ दाजु? लजाउनु भयो ठिकै छ।
बोल्नुको लागि पनि भाउजूले दिनुपर्ने हो क्या
आमामा
जने काका क्या, जने काका, जने काका चाहिँ राम्रो।
ल ल ठिक छ। यहाँ एक चरणको चाहिँ यहाँ पाकिसक्यो। आजको हाम्रो चाहिँ नितान्त यो कस्तो भन्दाखेरि जस्तो अरू बेला व्यावसायिक कुरा हुन्थे होइन, तर आज हाम्रो नितान्त व्यावसायिक कुरा केही पनि छैन। हामी चाहिँ एकदम यहाँ रमाइलो गर्ने, आज अब दाजुभाइ भेटौँ, यसो कहिलेकाहीँ रमाइलो गरौँ भनेर पहिलेका दिनहरू हामी चाहिँ अहिले त्यसलाई पुनरावृत्ति गरिरहेछौँ।
राख्दै गर्दा हुन्छ।
त्यो हुँदाखेरि ए हाम्रो चट्ट यहाँ चाहिँ बँदेल पाक्दैछ है। फेरि यो हजुरहरूले सुँगुर भन्नु होला, यो सुँगुर होइन, यो चाहिँ ठ्याक्क बँदेल पाकिरहेछ। अब यो कति बेला हुन्छ हौ दाजु? भोक भोक लाग्न आँटिसक्यो।
भइगएको है भाइ।
भइगयो, सुँग्दै गर्दा हुन्छ भाइ।
सुँग्दै गर्दा भयो काका?
भयो।
एकजना साथीको पर्खाइमा छौँ, अब त्यही
एकजना साथी अचार
ए
वेटिङ। अब त मासु त यहाँ टन्नै पाकिसक्यो है,
लिएर आउँदैछन् अरे भाइ,
हजुर, अचार लिएर आउँदै हुनुहुन्छ।
अचार लिएर आउँदै हुनुहुन्छ, उहाँलाई पर्खाइमा छौँ
ठिक छ ठिक छ, पर्ख्यौँ एकछिन।
पर्खिनु होला,
भन्ने।
हुन्छ ठिक छ नि, पर्खिनुपर्छ, किनभने अब आउँदैछु भनेपछि त होइन नपर्खिने भन्ने कुरो भएन। अब हामीले आउनु भनेको पनि हो।
आइपुग्नु आँट्नु भयो। रमितामा आइपुग्नु भयो अरे, त्यहाँदेखि त मिलिक आइपुगिहाल्छ।
ए रमिता आउनु भएछ काका?
हाम्रै पार्टनर हो ऊ पनि, रञ्जन बस्नेत।
हजुर काका, अनि अब आजभोलि चाहिँ शारीरिक व्यायाम अलिक कम हुन थाल्यो क्या, अलिक मोटाउनु भएछ नि हौ?
अहिले यो मेरो खुट्टा अलिकति इन्जरी भएकोले गर्दाखेरि फ्र्याक्चर छु होइन, एक्सर्साइज गर्नु हुँदैन, जगिङ गरौँ त याद आउँछ, तर अब अहिले
हजुर
त्यो पनि मेरै हो।
अलिकति त्यस्तै त्यस्तै भएर चाहिँ अलिक भत्तै बढेको छ, 10 केजी बढेको छु धेरै त
त्यसै भइरहेछ है। तपाईँ निकै मोटाउनु भयो होइन? 10 केजी हुँदा पनि पहिलेको अब जीवन तुम्बापो, समग्र जीवन तुम्बापो भन्दा नि जने काका जने काका भनेर चिनेको मैले त्यसरी नै चिनाएँ सबैलाई होइन।
त्यसरी नै
त्यो हुँदाखेरि पहिलेको जने काका र अहिलेको जने काकामा अलिक फरकै परेछ।
अलिक फरक छ, 10
गालाहरू पुरा आमामा पुक्क पुक्क, अनि भुँडी पनि लागेछ। यसलाई घटाउने बेला भयो काका।
लागेको छ, 10 केजी बढी ज्यादा छ। अब यसलाई अलिक मेन्टेन गर्नुपर्ने छ।
हुन्छ बिस्तारै हुन्छ।
भैँसी ब्याएको छैन होला, भैँसी ब्याएपछि घट्छ।
भैँसी ब्यासै घट्छ,
भैँसीलाई अब घाँसपात गर्नु पऱ्यो, खोले गर्नु पऱ्यो।
यता वारी र पारी गर्दाखेरि हाम्रो जने भाइको
हजुर
कति किलो बढ्यो अरे जने भाइ?
चौतारी फर्किन्छ 10 केजी मात्रै।
10 किलो मात्र छ, त्यो कुनै ठुलो कुरो होइन।
हेर न खुकुरी चाहिँ कहाँको ल्याउनु न काट्ने त।
त्यो त्यस्तै हो भने घट्छ, 5 किलोहरू बढ्नु सक्छ होइन।
चाहिसक्दाखेरि हिजो 20 केजी घटेको हो नि त, त्यसले गर्दा चाहनु भने घटिहालिन्छ।
त्यो पनि घटिन्छ,
तारा
मजाले घटिन्छ है। होइन घट्नु पनि पर्छ, किनभने अब ज्यान धेर मोटाएर पनि काम छैन नि त।
पर्छ हो नि।
तपाईँ हुनुहुन्छ, तपाईँ सदाबार फिट।
होइन मोटाएँ नि म पनि, हेरौँ न भुँडी लागेर हो।
ए त्यो मुला हालिदिनु तपाईँको कहाँ जान्छ जान्छ नि।
ठिकै छ। होइन मेरो म त्यस्तो मोटाएको छुइनँ।
हरिदाई घटिसक्नु भएको छ निकै।
खाएर अगाडि सेकुवा खाइँदैन,
हरिकुमार दाई घटे होइन,
हरिकुमार दाई निकै घट्नु भयो नि।
तारा सर पनि अलिकति घटेकै छन्।
तारा दाई पनि अहिले
जने भाइ अलिकति मोटायो हाम्रो ग्रुपमा, अरू सबै स्लिम स्लिमै भएका छन्।
हजुर अरू स्लिम हुनुहुन्छ है।
हरिकुमार दाई पहिलाको भन्दा लगभग लगभग 7 किलो घट्नुभयो दाइ, त्यस्तै निकै घट्यो।
निकै घट्नु भएको रहेछ।
अब तपाईँ नै 15 किलो कि 20 किलो घट्नुभयो
म ल 14 किलो जति घटेँ।
हो नि।
म देखाउँछु ल मलाई पनि।
देखाउनु भाइ।
ए हाम्रो टिममा घट्ने मान्छे अब कालाजु चाहिँ स्लिम, सदाबार स्लिम, हरिदाई 7 किलो जति घट्नुभएछ, म 14 किलो जति घटेँ।
सदाबार।
म पनि एकदम घटिरहेको छु।
ऊ जने भाइ पनि 10 किलो घटेको होइन, बढ्नुभयो अहिले होइन।
जने काका बढ्नु भएको छ तर घट्नुहुन्छ
घट्नु चाहनन्, नघट्ने अरे अब।
होइन। सुँगुर जङ्गलमा बिहा होस् न, त्यस पछाडि म घट्दिनँ प्रभु
होइन एउटा माउ त सुरुमै एउटा माउ जङ्गल बेगेर छ जने भाइ।
यताभित्रपट्टि होइन।
कहाँ छ अब?
अब भोलि खोज्न जानुपर्छ होला होइन?
भोलि नै त गइँदैन, गइँदैन, 2 दिनपछि उठ्दै उठ्दै उठेको हुँदैन नि भोलि नै त।
हौ काका कहिले जाने हौ त्यसलाई खोज्न?
आज
होइन अनि सुँगुर लिन चाहिँ कहिले आज जानु?
अलिकति खाएर यसो घुम्ने हो कि यहीँ छ यो।
उठेको हुँदैन क्या, बिहाएर नि आज उठ्दैन, भोलि पनि उठ्दैन, पर्सिदेखि खोज्दा चाहिँ भेट्छ।
ल आज उठ्दैन है। ल पर्सि खोज्नुपर्छ त्यसलाई पनि।
पर्सि।
अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब एकचोटि यहाँ अब ठुलो क्षति भए पछाडि होइन अहिलेसम्म अब देखाएको छैन हामीले कसैलाई पनि भित्रको दृश्यहरू। अस्ति तपाईँसँग अलिकति देखाइयो। अब चाहिँ के छ भने हाम्रो सुँगुर अब यो टोलीको सुँगुर कहाँ ब्याउँछ भन्ने कुरो चाहिँ काका त्यो मलाई नबोलाई तपाईँले सुँगुर ल्याउनु भएछ भने चाहिँ फेरि हाम्रो सम्बन्ध।
अहिले पहिलोचोटि मेरो जङ्गलमा सुँगुर हिजो चाहिँ टनटन खोर बाँधेको सब पडाङपुडुङ पारेर गएछ होइन।
ढोका खोरै होइन नभन्नु न, ढोका
अब यहाँनिर त्यो पनि तपाईँले अहिले यो खाइपिई भइसकेपछि एकचोटि जङ्गल घुम्छौँ हामी,
हजुर
घुम्ने।
सर हामी भेटाइहाल्छौँ नि, तपाईँ खिच्नुहुन्छ
होइन नघुम्ने,
एक चक्कर हो।
अहिले 2 घन्टा पछाडि तपाईँले ठ्याक्कै खिच्नुहुन्छ।
आज नगुन
म त यस्तो हो नि त, जस्तो मभन्दा
आज नघुम्ने। हो सालो त्यो मोबाइल अहिले कुल्चिन्छ
अब
पनि जस्तो
हौ, मोबाइल गोजीमा हाल्नु न, कसले कुल्चिन्छ क्या।
तपाईँ सायद भोलि आज इलाम जाने भन्नुहुन्छ, त्यसलाई खोजिराखेर ठक्क खिचिराखेर जानुभयो भने चाहिँ पाउनुभयो, नभएदेखि कसैले खिच्दैला कि भन्ने।
हजुर होइन, त्यो सुँगुर खोज्न जाने भन्नुभयो नि त नि, म चाहिँ नि जहाँसुकैको प्रोग्राम पनि क्यान्सल गर्न सक्छु नि काका फेरि,
ए ल त्यसो भयो त अब त्यस्तै हो, नभए गइहाल्नुहुन्छ नि, अहिले एकछिन पस्नुपर्छ कि।
किनभने हाम्रो चाहिँ नि दर्शक श्रोताहरूलाई होइन कत्रो चासो छ, के भयो त्यहाँको के हुँदैछ, अब एकचोटि सखाप भएको अहिले फेरि चाहिँ अब कस्तो हुँदैछ। अब जस्तो मैले त्यो सानो बच्चाहरू त देखाइराखेकै हो हिजो अस्ति पनि, चट्ट चाहिँ नि यहाँ बिहाको सुँगुर हामीले चाहिँ छ्या छ्या भन्दै चाहिँ नि पाठा टिपेर पुरा झोलामा हुन्छ कि अब केमा हुन्छ कि पहिले यस्तो पेरुङ्गा बोकेर हुन्छ कि होइन, त्यो ल्याएको देखाउनु पर्ने।
अब पहिलो ओपनिङ चाहिँ तपाईँले खिच्नु पाउँदै हुनुहुन्छ त भर्खरै, 2 घन्टा
ल ओके ओके
होइन, रमिते भनेको साथी त
पछाडि खिचिहाल्नुहुन्छ है।
हजुर,
झिल्झिलै अब थियो क्या हो,
खोइ
रमिते सरेर झिलझिलीमा गएछ कि क्या हो दाजु?
त्यही त को थियो रञ्जन?
ल
आउँदैन त नि साथी त
यता अब यो तयार हुँदैछ।
तयार भइसकेको हो एक
ल एक लट तयार भइसक्यो, अर्को लट तयार हुँदैछ, तर साथी नआएर यहाँ अहिले अलपत्र परेको अवस्था छ।
रमिते।
यो पर्खाइ त
ल
रमितेमा भए मान्छे त आउनु पर्ने थियो।
ए हाम्रो अत्यन्तै लजालु दाजु है, उहाँको नाम लजालु दाजु। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लजालु दाजु भनेर कमेन्ट गर्दा केही फरक पर्दैन, परेको मानहानीको मुद्दा म बेहोर्नुला, कता कता के के हुन्छ। यदि दाजुले चाहिँ लजालु दाजु भनेर कमेन्ट लेख्दा मानहानीको मुद्दा कसैले हाल्नुभएछ, दाजुले हाल्नुभएछ भने म बेहोर्छु।
दाजुको ट्याटो चाहिँ तरुणले हान्दिएको रे यसो यसरी।
नदेखाउँ हो फेरि म त्यसै त दाजु लाजाले भुतुक्क, अब ट्याटु देखाउँदा त अहिले फेरि यहाँबाट हिँड्नु भने हामीले खोज्नुपर्छ।
अहिले सेकुवा फेरि नखाइ हिँड्छन् ल लजाले।
ल ठिक छ दाजु, अब मैले चाहिँ यसो सामान्य एउटा सानो भ्लग मात्रै देखाएको होइन, किनभने जस्तो अब के छ यहाँको गतिविधि, तपाईँ पुग्नु भएको छ कि छैन भनेर अब कतिपय कमेन्ट आइरहेको हुन्छ नि त, त्यो हुँदाखेरि चाहिँ मैले चट्ट देखाएको है त।
हजुर हजुर
ल अब हामी चाहिँ अब यो भिडियो बन्द गरेर हाम्रो कार्यक्रममा लाग्छौँ।
ल ठिकै छ भाइ, ठिकै छ। होइन होइन
ल तपाईँहरूले चाहिँ आजको हाम्रो यहाँको गतिविधि देख्नुभयो। हामी ठ्याक्कै यो जङ्गलको मुखमा छौँ। यो जङ्गलको मुख तपाईँलाई खोर देखाएँ मैले यतापट्टि, हजुर यो जोरसिमल भन्छ, यता म तपाईँलाई जोरसिमल देखाउँछु है त।
जोरसिमल
ए ठ्याक्कै यो जोरसिमल, यो चाहिँ यहाँ पनि छ, ऊ पर पनि छ होइन। यो जोरसिमल अरू बेला कहिलेकाहीँ हामी हात्ती आउँदा भागेको ठाउँ पनि यही हो। अब त्यो पछि सबै कुरा देखाउँछु। र हामी चाहिँ खोर चाहिँ
त्यही त रमितेमा आइपुगेको मान्छे।
ऊ त्यो पर छ होइन, त्यो अब तपाईँलाई सुँगुर ब्याएर हामीले ल्याएपछि म त्यो पनि देखाउनेछु। ल है त, आजको भिडियोबाट चाहिँ बाई बाई। ल दाजु हामी छुटौँ ल अब। ल ओके सानो दाजु, तपाईँ त के लजालु दाजु अब।
Bye bye.
ल काका बाई बाई।
ल ल bye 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 bye.
ल ओके ल बाई। ल ल
हुँदो रहेछ दाजुको।
हाम्रो ए अर्को एकजना साथी यताबाट आउँदै हुनुहुन्छ परबाट। ल ट्याक्क हाम्रो साथी आउँदै हुनुहुन्छ। हेलो हेलो,
भाइरल मलाई बना।
भाइरल बनाइदिनु पर्यो।
होइन यो झापाभरिको व्यापारी भनेर चिनाउ भनेको कि
हट भएको कुरो नगर नि।
ल यता हेरौँ न, यता हेरौँ, यता हेरौँ न, के छ खबर?
सम्पर्कमा गरिदिनुहुन्छ नि, सम्पर्क।
एकदम ठिक छ दाइ। अब त्यहाँभन्दा धेरै नबोलाउँ दाइ।
ठिक छ ठिक छ ठिक छ। ल त्योभन्दा धेरै नबोलौँ। ल ठ्याक्कै यो चाहिँ
अलिक अगाडि भनेको त 9वटा खसी बिक्री मात्रै हालेको भएर घरमा 9वटा खसी
कहाँ
छैन नै।
थिएन अहिले।
ल ल ओर्लिहालौँ त।
तपाईँलाई त अनि डल्लै पारे हो नि त, यहाँ अबरै पारेर खिचेको हो, रिसाए रिसाउनु न। मैले अघि भनिदिएको छु यहाँ सानलालाई भनेको कसैले मानहानीको मुद्दा हालेछ नि म बेहोर्ने भनेको।
ल अब बन्द गर्नुपर्छ।
ल ल ल एकचोटि होइन हाम्रो खाद्य सामग्री देखाउँ यहाँ चट्ट।
ल बन्द गरौँ अब।
ए ल
ल ल बस रञ्जन, ल।
ल ल कहाँ दाजु तपाईँ त्यहाँ जानु त।
खोर्सानी चाहिँ लिएर आउँला, गोपनीयता पनि हुन्छ कि रक्सीको बारेमा होइन, घरमा आयो रक्सी जङ्गल जान खाना।
आज चाहिँ चुलाचुलीमा ए हाम्रो दाजुहरू उता हरिदाई उता हुनुहुन्छ, जनु काका यहाँ हुनुहुन्छ, थापा कानलाई ऊ पर बस्नु भएको छ, म यता छु। अरू एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँको चाहिँ अनुहार नदेखाउने शर्तमा हामी चाहिँ चट्ट यहाँ आज यो चाहिँ एकदम जङ्गलमा यो सेकुवा यसरी खाँदैछौँ है आज हामी आज यो ठाउँमा छौँ। तपाईँहरू मलाई सधैँ भन्ने गर्नुहुन्छ नि, हरिदाई, कालदाई, तारादाई अनि जनु काकाको के छ हौ भनेर भन्नुहुन्छ नि। ए हामी चाहिँ यसरी आउँछौँ। सबै कुरा चाहिँ कस्तो हुन्छ भने हरेक कुराहरू भिडियोमा राखिरहन चाहिँ उपयुक्त ठान्दिनँ म। त्यो हुँदाखेरि आज चाहिँ हामी यहाँ छौँ है, अरू बेला पनि हामी यसरी भेट भइरहेको हुन्छौँ। ओ पर हाम्रो सर आउनुभयो, ज्याकेट खोल्दै हुनुहुन्छ। हेलो